कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। र दर्शकवृन्द, भर्खरै हामीलाई बालाजुबाट शम्भुबहादुर सत्ताले टेलिफोन गर्नुभएको थियो र चितवनमा रहनुभएकी आफ्नी 94 वर्षको बिरामी आमालाई उहाँ काठमाडौँ ल्याएर उपचार गर्न चाहनुहुन्छ र त्यसका लागि हामीले के गर्न सक्छौँ, हामी हाम्रो यो अभियानबाट उहाँलाई सक्दो सहयोग गर्नेछौँ। र दर्शकवृन्द, हामीलाई हिजो महाराजगञ्ज मेट्रो अस्पतालबाट विकास चन्द्र श्रेष्ठले आफ्नो समस्या राख्नुभएपछि सिवान श्रेष्ठ 5 महिनाको शिशु हुनुहुन्छ, उहाँलाई उहाँको कलेजो बिग्रेको छ र कलेजो प्रत्यारोपण गर्ने मात्र अहिले अन्तिम विकल्प बाँकी रहेको खबर हामीले प्राप्त गरेका छौँ। र त्यसै गरी विकास चन्द्र श्रेष्ठले कलेजो आफ्नो छोराको कलेजो प्रत्यारोपण गर्नका लागि आर्थिक अभाव भएको र भारतको कुनै अस्पतालमा लगेर मात्रै कलेजो प्रत्यारोपण गर्न सकिने अवस्था र उहाँहरूलाई अहिले कठिनाई परिरहेको र तपाईँ हामी सबैले थोरै थोरै आफ्नो गच्छे अनुसार उहाँलाई सहयोग गऱ्यौँ भने उहाँको 5 महिनाको शिशु, 5 महिनाको छोरा सिवान श्रेष्ठको ज्यान बच्न सक्ने, नयाँ जीवन पाउन सक्ने अवस्था जानकारी गराइसकेपछि विकास चन्द्र श्रेष्ठलाई कृपया तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने, सिवान श्रेष्ठलाई नयाँ जीवन दिन चाहनुहुन्छ भने तपाईँहरूले गर्ने सहयोग गर्नलाई अप्ठ्यारो भइरहेको छ भने कृपया तपाईँले विकास चन्द्र श्रेष्ठको सिटिजन ब्याङ्कमा रहेको खाता नम्बर 0280, खाता नम्बर पुरै म भन्छु 0280 1 अनि 5वटा 0, 1 पछि 5वटा 0 र 56 10 27 मा सिटिजन ब्याङ्कमा विकास चन्द्र श्रेष्ठको खातामा तपाईँले सिधै रकम जम्मा गरेर सिवान श्रेष्ठलाई नयाँ जीवन दिने यो अभियानमा सहयोग गर्न चाहनुहुन्छ। विकास चन्द्र श्रेष्ठको सिटिजन ब्याङ्कमा रहेको खाता 0 28 0 1 1 त्यसपछि 5वटा 0, 0 28 0 1 त्यसपछि 5वटा 0 त्यसपछि 56 10 27 मा तपाईहरूले उहाँलाई रकम जम्मा गरिदिन सक्नुहुन्छ। विकास चन्द्र श्रेष्ठ सिवान श्रेष्ठको बाबु, उहाँ सिवान श्रेष्ठ 5 महिनाको शिशु हुनुहुन्छ, उहाँको कलेजो बिग्रिएको छ र यतिखेर उहाँलाई भारतको कुनै अस्पतालमा लगेर करिब 40 लाख जति खर्च हुन्छ भन्ने उहाँहरूले डाक्टरहरूले आङ्कलन गर्नुभएको रहेछ। यस अनुसार विकास चन्द्र श्रेष्ठको छोरा सिवान श्रेष्ठलाई बचाउनका निमित्त तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सिटिजन ब्याङ्कमा तपाईँहरूले रकम जम्मा गरिदिन सक्नुहुन्छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। बागबजारबाट रचना श्रेष्ठ। रचनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर।
नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा?
हजुर,
तपाईँ नयाँ बजार भन्नुभयो,
नयाँ बजार खुसीबुबाट सर।
नयाँ बजार खुसीबुबाट रचना श्रेष्ठ होइन?
हजुर सर।
ल भन्नुहोस् त रचनाजी, यहाँको के छ कुरा?
सर, हाम्रो यो खुसीबु बजारमा बस्ने 3 घर परिवारलाई लास्टै समस्या परिरहेछ। खाद्यान्नहरू पनि छैन अनि ग्यासको पनि सर्टेज छ, ग्यास पनि छैन। अनि कोठा भाडाको लागि पनि लास्टै घरबेटीहरूले किचकिच गरेको भएर लास्टै टेन्सन भइरहेछ सर।
कति चाहिँ को को भन्नुहोस् त? 3 घर परिवार भने तपाईँ एउटा तपाईँको परिवार हो,
हजुर, अलग अलग परिवार हो सर।
अनि अर्को
म एउटा भयो अनि अर्को यतापट्टि घरको एकजना दिदी हुनुहुन्छ, उहाँको नाम सुशीला श्रेष्ठ,
नाम भन्नुहोस् त। सुशीला श्रेष्ठलाई
अम्बिका श्रेष्ठ।
अनि अम्बिका श्रेष्ठ।
हजुर सर, 3 घर परिवारलाई लास्टै गाह्रो समस्या परिरहेको छ यहाँनिर। खानको लागि चामलहरू पनि छैन, सबै सुकिरहेको छ।
तपाईँहरू केमा अहिले त सुन्नुहोस् न, लकडाउन खुलिसकेको स्थिति छ होइन, तपाईँहरू त अब काम गरेर आफ्नो दैनिकी चलाउनु पर्ने, के गर्नुहुन्छ काम?
हजुर,
किन अहिले पनि समस्या भइराख्यो, के भयो भन्नुहोस् त?
काम त खासै कामहरू केही नै छैन, कामसाम केही नै गर्दिनँ हामी, घरमै बस्ने हो। अब हस्बेन्डहरूको काम थियो, हस्बेन्डहरूको काम पनि छैन अहिले, उनीहरू पनि बेरोजगार जस्तै भइरहेछ।
के काम गर्नुहुन्छ तपाईँको श्रीमान?
मेरो श्रीमान उसमा फ्याक्ट्रीमा।
अनि त्यो खुलेको छैन अहिले, के फ्याक्ट्री भन्नुभयो?
हजुर,
केमा काम गर्ने रे?
गार्मेन्टमा।
गार्मेन्टमा काम गर्ने। अनि
उहाँको अहिले काम भएको छैन, कामसाम केही छैन, काम पनि अहिले बन्द भइरहेछ, त्यही भएर सर समस्या परिरहेछ।
हजुर
बच्चा छ एउटा हाम्रो।
हजुर, 3 घर परिवारलाई खाद्यान्न सकियो होइन?
हजुर सर।
ल खाद्यान्न ल्याउनु पऱ्यो 3 घर परिवारलाई।
हजुर
ल मोबाइल नम्बर भन्नुहोस् त।
सर, अनि एउटा दिदीलाई एकदम गाह्रो परिरहेछ, उसँग औषधि पनि छैन, प्रेसरको अनि औषधिको लागि पनि लास्टै समस्या परिरहेछ, पैसा एक रुपियाँ पनि छैन भनेर भन्नु।
को दिदी भन्नुहोस् त?
अम्बिका श्रेष्ठलाई
त्यही त, अनि उहाँलाई चाहिँ औषधि पनि चाहियो। के को औषधि चाहियो
औषधि सर हजुर एकचोटि अम्बिका दिदी यहीँ हुनुहुन्छ, उहाँसँग हजुर एकचोटि कुरा गर्नुहोस् न।
दिनुहोस् त।
नडराउनु
हेलो नमस्ते।
नमस्कार अम्बिकाजी, नमस्कार। के भयो यहाँलाई?
हजुर मलाई अब त्यो डिप्रेन
हजुर,
टाउको दुखिरहेको थियो होइन, अनि एमआरआई सबै इसिजी सबै गराएको हो। अनि मलाई चाहिँ त्यही औषधि दिइरहेको छ एन्टिबायोटिक। अनि त्यो सर मैले अब त्यो खाइरहेकै छु, अब त्यो पनि सक्यो होइन। अनि अब
के औषधि खाइरहनु भएको छ तपाईँले?
यो नाम सर म एकचोटि नाम हेर्छु है सर।
नाम चाहिँदैन, के को औषधि, के भएको औषधि भन्नुहोस् त। तपाईँ त रक्तचापको औषधि, प्रेसरको औषधि भन्ने सुनिएको थियो,
सर डिप्रेसनको
डिप्रेसनको।
हजुर, अनि सुगरको पनि
अहिले के तपाईँसँग पैसा नभएको कारणले औषधि किनेर खान सक्नु भएन?
हजुर। सकिनँ सर।
ए ल,
तिन घर परिवारलाई लास्टै गाह्रो भएछ, मेरो ग्यास पनि छैन सर होइन,
के छैन भन्नुभयो?
ग्यास
तिनै घर परिवारलाई ग्यास छैन?
हजुर होइन, एकजनाको मात्रै
एकजनाको चाहिँ ग्यास छैन। ल, तपाईँले औषधि किन अहिले चाहिँ औषधि रोकियो, अब खान पाउनु भएको छैन?
हजुर। हजुर औषधि आए दुई पिस त छ सर, मैले ल्याइरहेको छु होइन, आजलाई त पुग्छ सर औषधि।
भोलिलाई छैन। ल, तपाईँको डिप्रेसनको औषधि। अनि मलाई रचनाजीको टेलिफोन नम्बर भन्नुहोस् त, तपाईँहरूलाई त्यहाँ कहाँ।
रचना हजुर एकछिन रचना तिम्रो नम्बर।
हजुर
हजुर सर।
भन्नुहोस् त तपाईँको नम्बर, टेलिफोन नम्बर।
98 0
हजुर
36
हजुर
8 2 2
हजुर हजुर
1 7।
17
हजुर
98 0 3 6 8 2 2 1 7, अन्त्यमा 17 हो।
हजुर सर।
हुन्छ, 3 घर परिवारलाई खाद्यान्न र 1 घर परिवारलाई ग्यास। हजुर हजुर हजुर,
71 हो सर, लास्टमा 71 70 र 1 7 र 1।
98 0 36 8 2 2 अनि 1 7 भने होइन?
हजुर 1 7 होइन सर, 7 1
अनि किन उल्टो भने त आफ्नो नम्बर पनि।
लास्टमा नम्बरै।
ल, अन्त्यमा मैले 9 8 0 3 6 8 2 2 7 1 लेखेँ है त।
हजुर सर। अनि हजुरलाई एउटा कुरा सोध्नु थियो सर।
ए भन्नुहोस् त,
अनि यो घरबेटीहरूले यसको बिना अब भनौँ न हामीले अहिले हामीसँग पैसा छैन, हामी अब लकडाउन खोल्यो भने ओऱ्यो भने कामसाम गरेर ओरेर भए पनि हामी हजुरहरूको पैसा भाडा अलिअलि गरेर दिन्छौँ भनेर भन्दाखेरि पनि उहाँहरूले भनौँ न यसरी हुँदैन, जहिले पनि त्यस्तो भन्छ, जहिले पनि त्यस्तो भन्छ भनेर यसो धम्काउने, जहिले नि आएर पैसा माग्ने, नदिने जस्तो होइन। अब पहिला लकडाउन नहुँदाखेरि सर अब जस्तो सस्तो गरेर भए पनि दुःख सुख गरेर भए पनि हामीले भाडा ट्याम ट्याममै दिइराखेको थिएँ। अब यस्तो लकडाउनको बेलामा सबैजनाले बुझ्नुपर्छ, तर उहाँहरूले बुझ्नु भएन। मसँग स्लिप 3000 पैसा थियो, त्यही पैसा पनि तेल मसला के खानको लागि मैले राखेको थिएँ। मेरो 6 वर्षको बच्चा छ, बच्चाको लागि अब के चाहिन्छ, के खान्छ खान्छु भन्छ बच्चाले, बच्चा रुन्छ ओर्छ कराउँछ, त्यही भएर मैले 3000 पैसा राखेको थिएँ सर। अनि घरबेटीले त्यस्तो भनेर भन्नुभयो, घरबेटीले त्यस्तो भनेपछि मैले जी मसँग 3000 पैसा छ, नुन मसला खानको लागि राखेको, यदि तपाईँ त्यही लान चाहनुहुन्छ भने लिएर जानुहोस् भनेर भन्दाखेरि उहाँले लिएर जानुभयो। मसँग एक रुपियाँ पैसा पनि छैन सर, लास्टै समस्या परिरहेको छ।
तपाईँ घरपेटीको नाम भन्नुहोस् त।
माया श्रेष्ठ।
माया श्रेष्ठजीलाई तपाईँलाई भन्दा पनि बढी सङ्कट पर्या होला नि त, त्यही भएर तपाईँको बच्चाको घाँस पनि खोसेर लानुभएछ। माया श्रेष्ठलाई अझै गएर सोध्नुहोस्, हामी भोलि खाद्यान्न पठाउँछौँ, उहाँलाई पनि चाहिन्छ भने हामी सहयोग गर्छौँ होइन।
हजुर
उहाँको पनि समस्या बुझिदिनुपर्छ रचनाजी। उहाँले पनि खानै नपाएर पो हो कि तपाईँको बच्चालाई छुट्याएर राख्नुभएको, त्यही पैसा पनि तपाईँको बच्चालाई अब घाँस काटेरै उहाँलाई लैदिनु भएछ।
त्यही त
उहाँको समस्या सोध्नुहोस् न, उहाँलाई पनि चाहिन्छ भने हामी 4 घर परिवारलाई खाद्यान्न पठाउँछौँ, हुन्छ?
खाद्यान्नको लागि त्यस्तो केही नै भन्नु भएन। उहाँले सिर्फ हामीलाई यति भन्नुभयो कि उहाँको कर छुट गरिदिएको छैन, हामीले कर छुट गर्यो भने हामीले तिमीहरूलाई छुट गर्ने हो, करै छुट गरेको छैन, हामीले कसरी गर्ने भनेर भन्नुभयो। ठिकै छ दिदी, हजुरलाई पैसा दिन्न भनेको छुइनँ, हजुरलाई पैसा दिन्छु, तर अहिले यस्तो सिचुएसनमा खानको लागि नै यस्तो गाह्रो छ मान्छेहरूलाई, अहिले कसरी पैसा दिने भनेर भन्दाखेरि उहाँहरूले जसरी हुन्छ अब हामीलाई पनि सरकारले छोडेको छैन, सरकारले हामीलाई नछोडेपछि हामीले कसरी छोड्ने भनेर उहाँहरूले त्यसरी प्रश्न राख्नुहुन्छ सर। अनि यस्तो सिचुएसनमा हामीले जवाब दिन सकिँदैन, के भन्नु अब हामी त तल पर्ने मान्छे तलै पऱ्यो, चुप लगाएर बस्यो, त्यही त हो नि सर, होइन र?
तपाईँको घरबेटीलाई तपाईँले कुरा गर्नुहोस्।
हजुर
अहिले लकडाउन बन्द भएको बेलामा काम छैन, त्यसकारण कमाएर ल्याउन सकिया छैन, त्यसकारण नदिएको हो।
काम गरेर कमाएर ल्याइसकेपछि अनि दिनुहोला, त्यो कुरा भन्नुहोस्। र थप समस्या भयो भने हामीलाई टेलिफोन गर्नुहोला, हामी तपाईँलाई के सहयोग गर्न सक्छौँ हामी सहयोग गर्छौँ। पहिला चाहिँ आफ्नो घरपेटीलाई पहिला तपाईँले समन्वय गर्नुहोस् र हामी पनि यहाँबाट आग्रह गरिरहेका छौँ घरपेटीहरूलाई, तपाईँहरूलाई पनि समस्या छ भने बरु एकअर्कोबाट सहयोग लिगौँ, एकअर्कोलाई भरथेक गरौँ र बच्चालाई छुट्याएर खानाको लागि छुट्याएको पैसा पनि बोकेर हिँड्ने परिस्थिति तपाईँलाई सायद अभावकै कारणले बनायो होला, त्यो अवस्थामा पुर्यायो होला भन्ने हामी ठान्दछौँ। यदि होइन अमानवीय व्यवहार गरेको हो भने समाजले तपाईँलाई हेर्ने दृष्टिकोण तय गरेको हुन्छ। समाजले तपाईँलाई कसरी हेर्ला, नाम रहेछ माया श्रेष्ठ, तर यस्तो आइरहेको छ उहाँ विरुद्धको गुनासो, माया नाम तर दया माया नभएको भन्ने कुरो आछ। रचनाजी, ल तपाईँको घरमा खाद्यान्न र ग्यास हामी पठाउँछौँ, घरपेटीसँग कुराकानी गर्नुहोला होइन, उहाँको अवस्था के रहेछ त्यो पनि बुझेर हामीले उहाँलाई पनि खाद्यान्न ल्याउनुपर्छ भने लैजान्छौँ।
हजुर सर।
अहिले सबैले सबैलाई सहयोग गरेर बाँच्ने पहिला प्रयास गरौँ, अनि त्यसपछि थप घरपेटीलाई भाडा कहिले कति चाहिन्छ पछि दिँदै गर्नुहोला। अहिले चाहिँ भन्नुहोला घरपेटीलाई स्पष्ट तपाईँको अवस्था केही भयो भने कृपया फेरि टेलिफोन गर्नुहोला। हामी पनि घरपेटीलाई यहाँबाट भनिरहेका छौँ, मानवीयता देखाउनु होला भनिरहेका छौँ है त मायाजी, रचनाजी।
हस्, thank you sir, thank you so much sir.
हस् हस्, धेरै धेरै धन्यवाद छ रचना श्रेष्ठ, त्यसै गरी सुशीला श्रेष्ठ र अम्बिका श्रेष्ठको घरमा भोलि खाद्यान्न पुग्नेछ र त्यसै गरी यो एक घर परिवारलाई ग्यास चाहिएको छ, ग्यास पुग्नेछ, बच्चालाई खाजाको लागि खाजा पुर्याउनेछौँ हामी। र माया श्रेष्ठ घरपेटी हुनुहुँदो रहेछ, बच्चालाई छुट्याएको पैसा पनि घर भाडाको रूपमा लगिदिनु भएछ। यस्तो बेलामा मायाजीलाई झन् ठुलो सङ्कट परेको हुनसक्छ, त्यस कारण नै बच्चाको घाँस पनि काटेर लैजानु भएछ। घरपेटीहरूलाई हामी आग्रह गरिरहेको छौँ, तपाईँले रगत पसिना खर्च गरेर बनाउनु भएको घरमा घर भाडामा बसेका व्यक्तिहरूले घर भाडा तिर्नुपर्छ, हो तिर्नै पर्छ, कसैले भनेको छैन तिर्नु हुँदैन, तर यतिखेर उहाँहरूको काम छैन, घर भाडा तिर्न सक्नुभएको छैन, तपाईँहरूको तनावले केही पनि गर्नेवाला छैन, उहाँहरूलाई थप तनाव मात्रै सिर्जना हुन्छ। त्यसकारण तपाईँहरूले दबाब दिएर घर भाडा तिर्न सकिरहनु भएको नभएको व्यक्तिलाई दबाब होइन, सहयोग गर्ने प्रयास गरौँ। उहाँहरू कमाउन सक्नु भएपछि त घर भाडा तिरिहाल्नुहुन्छ। त्यसकारण हामी भनिरहेका छौँ अत्याचार गर्ने काम चाहिँ नगरौँ है। हामी भनिरहेका छौँ मानवीय हिसाबले काम गरौँ है, सङ्कटमा परेका व्यक्तिलाई सहयोग गरौँ है। र गर्नुहुन्न भने चाहिँ तपाईँ अमानवीय र आफैलाई अमान्छे तपाईँले साबित गर्नुहुन्छ। र यतिखेर सरकारले पनि निकै अगाडिबाट घर बहाल भाडा लिने अथवा घरको भाडा लिने कुरामा केही सहजता गरिदिनका निमित्त घरपेटीहरूलाई आग्रह गर्नुभएको थियो। यसो भन्दै गर्दा घरपेटीका समस्या पनि बुझ्ने प्रयास गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। घर बहालमा बस्ने र घरपेटीको बिचको समन्वयमा यो समस्या समाधान गरौँ। अहिले एकअर्कोलाई सहयोग गरेर भरथेक गरौँ, हामी यही भनिरहेका छौँ र गर्नुपर्ने पनि यही हो। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। काँडाघारीबाट रिता विसुङ्खे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रिताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार सर।
नमस्कार हजुर, ल भन्नुहोस् त के छ कृपया कुरा।
म यहाँको कार्यक्रम हेरिरहन्छु अनि हिजो त्यो 5 महिना बच्चा देखेर एकदम दुःख लाग्यो।
ए हजुर, विकास चन्द्र श्रेष्ठको छोरा शिवान श्रेष्ठ
अनि म 5100 रुपियाँ सहयोग गर्छु अनि हजुरहरू कतिखेर आउनुहुन्छ भनेर।
रु 5100 रुपियाँ शिवान श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ।
हजुर
एकैछिन है त।
हजुर हजुर।
विकास चन्द्र श्रेष्ठको छोरा शिवान श्रेष्ठ अहिले हजुर
मेरो पितृहरूको नाममा हो, पितृहरू चाहिँ धेरै छन्, म आफै सम्झिन्छु, नाम लेख्नु पर्दैन।
ए हुन्छ हुन्छ, ल तपाईँको समग्र पितृको स्मृतिमा तपाईँले सहयोग गर्न चाहनुभएको छ रु 5100 शिवान श्रेष्ठलाई, होइन त रिताजी?
हजुर
हुन्छ ल, हाम्रा सहयोगी हातहरू भोलि आउनुहुनेछ, तपाईँलाई समन्वय गर्नुहुनेछ अनि त्यसरी तपाईँले दिनुभएको यो दान शिवान श्रेष्ठसम्म पुग्नेछ है त।
हस्। अनि कतिखेर आउनुहुन्छ सर?
भोलि दिउँसोतिर आउनुहुन्छ, यहाँलाई टेलिफोन गर्नुहुन्छ आउनु अगाडि है।
हस् हस्। ऊ एयरपोर्टको 10 नम्बर गेटबाट अलिकति तल पर्छ।
हुन्छ हुन्छ, उहाँहरूलाई भन्नुहोला, उहाँहरू आउने व्यक्तिलाई भन्नुहोला है त त्यो चाहिँ।
हस् हस् हस्।
हस् हस्, धेरै धेरै धन्यवाद छ। काँडाघारीबाट रिता विसुङ्के, विकास चन्द्र श्रेष्ठको शिवान श्रेष्ठ शिशु 5 महिनाको छोरा अहिले उपचार गराइरहनु भएको छ। उहाँलाई सहयोग गर्नका निमित्त रिता विसुङ्केले रु 5100 सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसरी तपाईँहरूले सहयोग गर्नुभयो भने शिवान श्रेष्ठको उपचारका निमित्त आर्थिक अभाव टर्नेछ र उहाँले नयाँ जीवन पाउनुहुनेछ। त्यसकारण हामी आग्रह गरिरहेका छौँ, रिता विसुङ्केले झैँ शिवान श्रेष्ठ 5 महिनाको शिशुको बिग्रेको कलेजोको उपचार गर्नका निमित्त तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मैतीदेवीबाट लीला बास्तोला टेलिफोन सम्पर्कमा, डिलाराम बास्तोला हुनुहुन्छ मैतीदेवीबाट। डिलारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
नमस्कार, नमस्कार हजुर, नमस्कार हजुर डिलाराम सर नमस्कार।
हजुर सुशील सर नमस्कार।
ल भन्नुहोस् त के छ कृपया यहाँको कुरा।
हजुर, हजुरको त्यसले कार्यक्रमको मैले 2-3 महिनादेखि हेरिरहेको थिएँ, मैले सहयोग गर्न खोजिरहेको थिएँ कि अब नि आज चाहिँ त्यो दिएको नम्बरबाट नभएर मैले फेरि अफिसकै नम्बर मागेर गरेको सरलाई।
ए हजुर हजुर,
अनि के अरे अलिकति पैसा त्यहाँ निभेको चुलोको स्कुलमा चाहिँ सहयोग गर्न मन लागेको थियो।
ए हजुर
अनि मेरो एकजना बहिनी रेणु लामिछानेको
हजुर
पितृहरूको नाम, स्वर्गीय पितृहरूको नाममा 10,100 रुपियाँ,
हजुर हजुर।
10,100 रुपियाँ के अरे त्यो निभेको चुलोको लागि सहयोगको लागि।
ए हाम्रो निभेको चुलो बाल्ने अभियानको लागि तपाईँहरू 10,100 रुपियाँ तपाईँको बहिनी रेणु लामिछानेको पितृहरूको नाममा स्मृतिमा सहयोग गर्न चाहनुहुन्छ होइन त?
हजुर हजुर सहयोग गर्न चाहेको। हजुर हजुर
ल हुन्छ, एकदमै आभार व्यक्त गर्न चाहन्छौँ डिलारामजी, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर हस् हस्। त्यो कहिले भोलि आउनुहुन्छ कि पर्सि आउनुहुन्छ?
भोलि आउनुहुन्छ नि त हाम्रा सहयोगी हातहरू, हुन्न?
ए हुन्छ। यो नम्बर मेरो नम्बर 9841।
हुन्छ, तपाईँको नम्बर अहिले यहाँ सार्वजनिक गर्नुभन्दा पनि हाम्रा सहयोगी हाम्रा मित्रहरूले टिप्नु भएको छ, त्यसै गरी अनि हामी सहयोगी हातहरूलाई दिनेछौँ त्यो नम्बर तपाईँलाई, अनि समन्वय गर्नुहुनेछ नि डिलारामजी।
ए हो हजुर हजुर। अनि त्यो त्यसपछि 15 गते मेरो आफ्नै बुवाको चाहिँ के अरे जन्मतिथि, स्वर्गीय हो उहाँ पनि, उहाँको 15 गते पनि मैले फेरि 10,100 रुपियाँ दिने विचार गरेको छु 15 गते।
हजुर, 15 गते भनेको असार 15 गते, असार 15 गते पनि तपाईँ
हजुर, अब भोलि त 10 गते भयो। हजुर, 100 रुपियाँ
10,100 बुवाको स्मृतिमा
स्मृतिमा कमलापति बास्तोला मेरो बुवाको स्वर्गीय बास्तोलाको उहाँको लागि।
है। हजुर हजुर, हुन्छ हुन्छ डिलारामजी, एकदम आभार व्यक्त गर्न।
हजुर, हजुरले धेरै राम्रो काम गर्नुभएको छ। मैले हजुरले टिभीहरूमा मैले एकदमै राम्रो लागेर मलाई एकदमै इच्छा लाग्यो अनि अलि सकेको गरौँ भनेर।
हजुर, वास्तवमा काम त यहाँहरूले गरिरहनु भएको छ, हामी त खबर कर्ममै छौँ, यहाँहरूले वास्तवमा निभेको चुलो बालिरहनु भएको छ तपाईँहरूको सहयोगले।
हजुर हजुर हजुर। होइन, धेरै नेटवर्क मिलाइदिनु भयो हामीलाई, धेरै एकदम खुसी लागिरहेको छ। हजुर हजुर
हजुर हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ डिलाराम बास्तोलाजी।
हजुर हस् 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 हस्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ। मैती देवीबाट डिलाराम बास्तोला निभेको चुलो बाल्ने अभियानका लागि रु 10,100 रुपियाँ सहयोग गर्न चाहनुभएको छ भने उहाँले त्यसै गरी असार 15 गते बुवाको स्मृतिमा, पुण्यतिथि पर्ने रहेछ, बुवाको स्मृति भन्नुभएछ, कमलावती बास्तोलाको स्मृतिमा रु 10,100 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। काँडाघारीबाट भगवती बस्नेत टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। भगवतीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, मेरो पनि सुशील सर नमस्कार।
नमस्कार हजुर, नमस्कार। ल भन्नुहोस् त के छ कृपया यहाँको कुरा?
त्यो जुन शिवानी श्रेष्ठ बच्चा 5 महिनाको छ नि सर,
सिवान श्रेष्ठ 5 महिनाको शिशु। हजुर हजुर।
उहाँ बच्चाको लागि अलिकति थोरै भए पनि सहयोग गरौँ भनेर अनि सम्पर्क हजुरसँग गरेको।
ए हुन्छ हुन्छ, एकदमै एकदमै सहयोग थोरै हुँदैन, सहयोग त महान हुन्छ, त्यहाँ माया मिसिएको हुन्छ भगवतीजी। ल कति सहयोग गर्न चाहनुहुन्छ?
हजुर, 5000 भनौँ 7 रुपियाँ।
5007 रुपियाँ सहयोग गर्न चाहनुहुन्छ।
हजुर, अनि
हुन्छ, एकदमै एकदमै धन्यवाद छ यहाँलाई भगवती बस्नेतजी, धेरै धेरै धन्यवाद छ।
हजुर, मेरो दाइ पनि हुनुहुन्छ, उहाँ चन्द्रगढीमा हो हाम्रो घर चाहिँ, तर हाल चाहिँ हामी यहाँ हाल बसाइ चाहिँ हो।
ए दाई
मोहन कुमार बस्नेत मेरो दाजु पनि।
मोहन कुमार बस्नेत होइन त?
हजुर हजुर हजुर
हुन्छ, दाजु बहिनी मिलेर सहयोग गर्न चाहनुभएको छ, कति राम्रो कुरा।
हजुर।
हस्, धेरै धेरै धन्यवाद छ है त।
अनि अब दिनु चाहिँ कहाँ पऱ्यो त? यहाँ मलाई सनसिटी चोकमा, काँडाघारी सनसिटी चोकमा भयो भोलि।
अब सकिन्छ भने अब तपाईँले उहाँको सिटिजन ब्याङ्कको खातामा हालिदिनु भए पनि हुन्छ, नभए हाम्रा सहयोगी हातहरूले ल्याउनु हुनेछ अनि उहाँलाई प्रदान गर्नुहुनेछ, त्यो दुइटै गर्न सकिन्छ।
हजुर, अनि नम्बर त्यही त उहाँहरूलाई नै दिँदा बेस हुन्छ कि जस्तो लाग्यो नि सर।
हुन्छ हुन्छ, जे गर्नु तपाईँलाई बेस लाग्छ त्यही गर्नको लागि हामी समन्वय गर्छौँ। हाम्रा सहयोगी हातहरू भोलि आउनुहुनेछ यहाँको घरमा, अनि तपाईँले दिनुभएको त्यो रकम उहाँ सिवान श्रेष्ठको पिता विकास चन्द्र श्रेष्ठलाई प्रदान गर्नुहुनेछ नि
हजुर, हस् हस् हस्, थोरै भए पनि गरौँ भनेर अब हजुर हजुर सर, यही फोन नम्बरमा भनौँ अब गर्नु भएपछि हुन्छ भनौँ न।
है। यो थोरै होइन, हरेक सहयोग महान हुन्छ भगवतीजी, धेरै तपाईँले मन बाँड्नु भएको हो। हजुर हुन्छ हुन्छ, भोलि आउनुहुनेछ र अरूले पनि सहयोग गर्नुभएको छ एकमुष्ट रूपमा कसले कति दिनुभयो त्यो उहाँलाई सुनाएर विकास चन्द्रजीलाई भनेर उहाँले प्रदान गर्नुहुन्छ नि, त्यसो गर्दा राम्रो होला है।
हजुर, हस् हस् हजुर होला।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ भगवती बस्नेत, दाई मोहन कुमार बस्नेत।
हजुर।
उहाँले सिवान श्रेष्ठ 5 महिनाको शिशु कलेजो बिग्रेको उपचार गर्नको लागि लानुहुन्छ, रु 5007 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ? कौशल टारबाट यशोदा गौतम टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यशोदाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर सर नमस्ते।
नमस्कार हजुर, नमस्कार यशोदाजी, ल भन्नुहोस् त।
सर मेरो हेर्नु न, म गर्भवती हो, 8 महिनाको हो होइन। अनि मेरो घरमा ग्यास पनि सिद्धिरहेको छ सर, रासन पनि त्यही 2-3 दिनलाई पुग्छ होला, चामल पनि। अनि मलाई यसो गेडागुडीहरू खाने उ नि भएन क्या सर।
भनेको पौष्टिक आहार खाने, तरकारी खाने पैसा पनि भएन।
हजुर, अनि ग्यास पनि सिद्धिरहेछ। अनि बुढा ज्यामी काम गर्नुहुन्थ्यो, अहिले काम पनि चलिरहेको छैन।
ग्यास कहिलेदेखि सकियो?
ग्यास हिजो बेलुकादेखिबाट मधुरो मधुरो, बिहान पनि मधुरो थियो, त्यसैले पकाएर खाइरहेछौँ सर।
अहिले पनि बल्छ होला त?
अँ, बेलुकालाई पुग्छ सर।
पुग्छ थाहा छ तपाईँलाई?
हजुर।
ल पुग्दैन भने हामी अहिले लिएर आउँछौँ, पुग्छ भने भोलि ल्याउँछौँ, हुन्छ त?
हुन्छ, भोलि बिहान ल्याउँदा हुन्छ सर ग्यास चाहिँ। अनि यस्तो बाबु छ कि फेरि मेरो 4 वर्षको, ऊ पनि पापा किनिदिनु भनेर रोइरहेको हुन्छ, पैसा पनि छैन सर, कस्तो अप्ठ्यारो पऱ्यो। हजुरलाई कति कल गरेको लाग्दै नलागेर बल्ल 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 आज कल लाग्यो। अनि त्यही हुनाले सरलाई सम्झेको सर, अब यस्तै दुःखको बेला हो सम्झिने होइन।
हुन्छ हुन्छ, अरू बेला त बिर्सिनु भयो भने हुन्छ, सम्झिराख्नु पर्दैन हामीलाई, दुःखकै बेलामा सम्झिने है। ल होइन, ठिक छ ठिक छ, केही फरक पर्दैन। सानो बाबु कति, 4 वर्षको?
हजुर, 4 वर्षको छ सर।
हुन्छ, हामी तपाईँको 4 वर्षको बच्चाको लागि बिस्कुटहरू लिएर आउँछौँ, अनि तपाईँलाई पौष्टिक आहार, अनि तपाईँको घरमा ग्यास र खाद्यान्न आइपुग्छ। यशोदाजी चिन्ता नगर्नुहोस् है,
हस्।
चिन्ता नगर्नुहोस् है त। ल हस्, कौशलटारबाट यशोदा गौतम, उहाँ 8 महिनाको गर्भवती हुनुहुँदो रहेछ, पौष्टिक आहार खान पाउनुभएको छैन, गेडागुडी तरकारी भन्नुभएको छ त्यो पनि खान पाउनुभएको छैन, सानो बाबुलाई खानेकुरा छैन, ग्यास सकिएको छ उहाँको घरमा।
हस् सर।
हामी खानेकुरा पुर्याउँछौँ, खाद्यान्न पुर्याउँछौँ, पौष्टिक आहार पुर्याउँछौँ, बच्चालाई बिस्कुट पुर्याउँछौँ, भोलि ल्याइदिए हुन्छ भन्नुभएको छ। हामी उहाँलाई भोलि उहाँलाई चाहिने कुराहरू लिएर जानेछौँ हाम्रा सहयोगी हातहरू मार्फत। दर्शकवृन्द, यतिखेर हामीले हाम्रा सहयोगी हातहरूले समूहगत रूपमा खाद्यान्न वितरणको कार्यक्रम पनि हामीले राखेका छौँ र यसै सिलसिलामा हामी नेपाल अटो वर्कसप व्यवसायी सङ्घले आज सुकेधारा क्षेत्रमा, त्यहाँ वसुन्धरा क्षेत्रमा त्यहाँ उहाँहरूले हाम्रो अभियानले त्यहाँ खाद्यान्न वितरणको कार्यक्रम हामीले राखेका छौँ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर रमेशजी,
हजुर सर,
भौतिक दूरी चाहिँ कायम राख्नु पर्ला है त। भौतिक दूरी कायम राखेर अब अहिले तपाईँहरू ठ्याक्कै कहाँनिर हुनुहुन्छ भन्नुहोस् त?
हामी यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9।
बुढा नीलकण्ठमा होइन?
हजुर।
हजुर ल भन्नुहोस् त, अनि के छ त्यहाँ, कति 80 घर परिवारलाई भन्ने थियो हाम्रो समन्वय, कति घर परिवार जम्मा हुनुभएको छ? उहाँसँगको सम्पर्क विच्छेद भएको छ। दर्शकवृन्द, हामी बुढा नीलकण्ठमा अहिले नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत हाम्रो अभियानले त्यहाँ खाद्यान्न वितरणको कार्यक्रम राखेको छ र त्यहाँ यतिखेर करिब 80 घर परिवार उहाँहरू अहिले खाद्यान्न अभावको कठिनाइको अवस्था उहाँहरूले भोगिरहनु भएको थियो र उहाँहरूलाई त्यहाँ खाद्यान्न वितरणको कार्यक्रम भइरहेको छ। हाम्रो अभियान मार्फत समूहगत रूपमा उहाँहरूको घरको समस्या समाधान गर्ने प्रयासमा हामी जुटिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामी हाम्रा सहयोगी हातहरू मार्फत अहिले नै यहाँहरूका समस्या समाधान गर्नका निमित्त पनि हामी तयारी अवस्थामा छौँ र तपाईँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबरकर्म निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूको समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा र भर्खरै हामीले हाम्रो अभियान मार्फत बुढा नीलकण्ठमा नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत त्यहाँ खाद्यान्न वितरणको कार्यक्रम राखिएको छ र करिब 80 घर परिवार जो यतिखेर खाद्यान्न सङ्कट बेहोरिरहनु भएको छ उहाँहरूलाई खाद्यान्न वितरणको कार्यक्रम हामीले हाम्रो अभियान मार्फत राखेका छौँ। नेपाल अटो वर्कसप व्यवसाय सङ्घका सहयोगी हातहरू त्यहाँ पुगिसक्नु भएको छ र भौतिक र सामाजिक दूरी कायम राखेर उहाँहरू त्यहाँ अहिले 80 घर परिवारलाई खाद्यान्न वितरण गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यस अगाडि कौशलटारबाट यशोदा गौतमले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँ 8 महिनाको गर्भवती हुनुहुँदो रहेछ, घरमा खानेकुरा छैन, सानो बाबुलाई खानेकुरा पनि छैन भन्नुभएको छ। उहाँलाई हामी ग्यास र खाद्यान्न लगायतका अन्य कुराहरू, पौष्टिक आहार हामी पुर्याउनेछौँ। त्यसै गरी दर्शकवृन्द, काँडाघारीबाट भगवती बस्नेतले टेलिफोन गर्नुभएको थियो। उहाँ र उहाँका दाई मोहन कुमार बस्नेतले सिवान श्रेष्ठ हुनुहुन्छ, 5 महिनाको शिशु जसको कलेजो बिग्रेको छ र उहाँलाई कलेजो प्रत्यारोपण गर्नको लागि भारतको कुनै अस्पताल लाने तयारी भइरहेको छ र त्यसका लागि आर्थिक अभाव खेपिरहेको छ यो परिवारले। सिवान श्रेष्ठ सानो 5 महिनाको शिशुलाई नयाँ जीवन दिनका निमित्त भगवती बस्नेतले रु 5007 रुपियाँ सहयोग गर्नुभएको छ। दर्शकवृन्द, अब हामी बुढा नीलकण्ठतर्फ जान चाहिरहेका छौँ। त्यहाँ नेपाल अटो वर्कसप व्यवसायी सङ्घका सहयोगी हातहरूले 80 घर परिवारलाई सहयोग गर्नका निमित्त उहाँहरू तयारी अवस्थामा रहनुभएको छ र हामी उहाँसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तर यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। तारकेश्वरबाट उमा पन्थी घिमिरे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उमाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सर नमस्कार, नमस्कार सर।
नमस्कार हजुर, मैले तारकेश्वरबाट उमा पन्थी घिमिरे भन्ने,
होइन, उमापन्थी होइन सर, उमापति घिमिरे।
ए उमापति, ल क्षमा गर्नु होला है, नाम तपाईँको बिगार्न खोजेको होइन, त्यस्तै खालको आयो मलाई यहाँ खबर।
हजुर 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 हजुर
उमापति घिमिरेजी स्वागत छ कार्यक्रममा, नमस्कार।
हजुर हजुर हजुर
ल भन्नुहोस् यहाँको कुरो के छ?
हजुर हजुर नमस्कार। हजुरले एक पटक हजुरले राम्रो ध्यान दिएर सुन्नुहोस्, म भन्छु कि हामीले मिति 2045 सालमा खरिद गरेको जग्गा, हजुर
45 सालमा खरिद गरेको जग्गा अनि
हजुर, दुई रोपनी 7 आना मध्ये हामीलाई 13 आना पास गरेर 10 आना जग्गा पास गर्न बाँकी राख्यो। त्यो पैसा हामीले उसको लाग्ने जति हो पैसा जति बोलेको थियो त्यो पैसा हामीले उतिखेर नै भुक्तानी गऱ्यौँ। भुक्तानी गरिसकेपछि हजुरको के भयो भन्नु होला भने उसको बाउले ल म पछि पास गरिदिन्छु पछि पास गरिदिन्छु भन्दा भन्दै तपाईँको राखेर यो मलाई एक्ज्याक्ट थाहा भएन कि 57 58 59 सालमा उसको बाउ नै बित्यो। बितिसकेपछि अहिले जुन लक्ष्मण घिमिरे छ, मैले हिजो म्यासेज गरेर हजुरको उसमा पठाइसकेको छु, त्यहाँ म्यासेज हेर्नु होला। उसको नम्बर त्यहाँ छ सर। अनि पास गरिदेऊ भन्दाखेरि ऊ ल ल मात्रै भन्छ, जाँदै जाँदैन सर। अब त्यसको लागि मैले के गर्नु पर्यो र हामी गरिबले सुन्नुहोस्, जेठ वैशाखको टाइममा सानो बच्चाले माम माम भन्दा पनि हामीले भात खुवाउन नसकेर 2 किलो चामल बजारबाट डेली खरिद गरेर लगेर त्यसरी हामीले भात खुवाएर जेठ वैशाखमा हामीले कोदाको ढिँडो खाएर त्यसरी चाहिँ घरमा भएको धान सबै बेचेर उसको पैसा हामीले तिर्यौँ। त्यति गरेर तिर्दा पनि ऊ अहिले उसको छोराले तपाईँको ल ल काका म जान्छु भन्छ, गएर पासै गर्दैन सर। यसको लागि हामीले के गर्ने सर?
अब तपाईँहरूले पैसा तिर्नुभयो तर जति जग्गा लिनु पर्थ्यो त्यो बेलामा पास गर्नु भएन।
त्यो जग्गा पास गरिदिएन, अब 13 आना एक रोपनी 13 आना पास गर्यो, उसले बाँकी राख्यो 10 आना जग्गा।
अनि तपाईँले त्यो तपाईँहरूसँग प्रमाण छ 2045 सालको घटना रहेछ।
हजुर, हामीसित प्रमाण के छ भन्नु होला भने 2045 सालमा गरेको राजीनामा त्यो 4 किल्लाभित्र छ त्यो जग्गा, एउटै उसमा कि जग्गा दुईवटा किता रहेछ, मैले एउटै गरेको छु भनेर झुकिया सर।
त्यही त, अब यो 10 आना छुट्टै कितामा छ होइन त?
झुकिया। हजुर, 10 आना छुट्टै कितामा छ, म भन्छु किता सुन्नु होइन किता नै
तपाईँलाई किता काट गरेर 2 रोपनी 7 आना मात्रै 13 आना मात्रै पास गरेको किनेको पनि त होला नि तपाईँले 10 आना किता काट गरेर होइन?
होइन होइन, 10 आनाको छुट्टै पूर्जा थियो, 10 आना उसले उसको काकासित खरिद गरेको थियो, त्यो पनि हो, मैले 22 सालमा एउटै पूर्जा बनाएको भन्यो, बुझ्नु भएन भनेर हामीलाई झुक्यायो। झुक्याएर उसले त्यो 10 आना बाँकी राख्यो, पैसा दिइसकेपछि पनि ल ल गरिदिन्छु गरिदिन्छु भन्दा भन्दै जग्गा भौचलन हामीले गरिराखेकै छ होइन। अब त्यो
ल ल, तपाईँले जग्गा भोगचलन गर्नुभएको छ तर 10 आना जग्गा पास गरिदिन्छु पनि भनिरहनु भएको छ लक्ष्मण घिमिरेले होइन त? अनि किन पास गर्नु भएन छ त?
लक्ष्मण घिमिरे अब किन पास गर्दैन त्यो कुरो मैले बुझ्दै बुझिनँ। ल भन्छ झुक्याउँछ सर।
सोध्नु भएको छैन तपाईँले? सोध्नु भएको छैन?
हजुर हजुर,
ल सोध्नु भएको छैन उमापतिजी?
हजुर सोधेको म गरिदिन्छु काका, म गरिदिन्छु भन्छ, गर्दै गर्दैन सर, के गर्ने, मान्छे साह्रै ज्याद्रो छ।
ल लक्ष्मण घिमिरेलाई कृपया टेलिफोन लगाउँ त। लक्ष्मण घिमिरेले किन यसो गर्नुभएछ?
हजुर त्यो नम्बर हजुरलाई मैले दिइसकेको छु, त्यहाँ हजुरको मेसेजमा हेर्नुहोस्।
लक्ष्मण घिमिरेलाई टेलिफोन लगाउने हामी प्रयास गरिरहेका छौँ। कृपया लक्ष्मण घिमिरेलाई टेलिफोन लगाउँ। 45 सालदेखिको यो समस्या, उहाँले 2 रोपनी 7 आना जग्गा किन्नुभएको रहेछ तारकेश्वरमा र मार्च। लक्ष्मण घिमिरेलाई टेलिफोन लगाउँ, उहाँलाई हामीले त्यहाँ नम्बर दिइसकेका छौँ। लक्ष्मण घिमिरेलाई टेलिफोन लगाउँ। ल उमापतिजी, लक्ष्मण घिमिरेको टेलिफोन नम्बर भन्नुहोस् त।
हजुर हजुर मैले यहाँ कपी लिएको छैन सर, मैले हेर्नुपर्छ। म यहाँ के अब यो मोबाइल अफ गरेर फेरि कल गर्छु हजुरलाई तुरुन्तै।
त्यसो गर्न मिल्दैन है।
यहाँ हजुर सर, हजुर यहाँ मैले हजुरलाई मेसेज गरेको छु, हजुरको मोबाइलमा आएको होला हिजो, त्यहाँ 98 41 63 23 17 को नम्बरबाट आएको छ, हेर्नुहोस् सर।
ल एकचोटि भन्नुहोस् त। 98 41
63 23
63 23।
17 को मोबाइलबाट आएको छ, मेरो बाबुको नम्बर हो त्यो, त्यो मोबाइलबाट मेसेज आएको छ तपाईँलाई। त्यसमा मेसेज हेर्नुहोस् त हजुरले, ती छ नम्बर।
लक्ष्मण घिमिरेलाई टेलिफोन लगाउँ। 98 41 69 72 93, 98 41 69 72 93मा टेलिफोन लगाउँ।
हजुर हो, त्यही हो।
98 41 69 72 93मा, 697293 लक्ष्मण घिमिरेको टेलिफोन नम्बर हो। ल उहाँलाई कुराकानी गरौँ हामी। 2045 सालदेखिको यो समस्या समाधान किन भएन छ हामी सोध्ने प्रयास गर्छौँ। एकछिन है त उमापतिजी। अनि तपाईँको छिमेकी हो लक्ष्मण घिमिरे?
हजुर सर, होइन हामीहरूको एउटै चाहिँ नि कुलदेवताको पूजाभित्रको दाजुभाइ हो त्यो।
ए 13 दिने दाजुभाइ हुनुहुँदो रहेछ त।
अब 13 दिन नै ऊ खत्री भाइ हो, हामी चाहिँ नि भन्नाले हामी जोशी बाहुन हो।
ल ठिक छ ठिक छ, दाजुभाइ बिचको समस्या रहेछ, त्यही समस्या समाधान गर्न सक्नु भएन अनि हामीलाई सम्झनु भयो।
हजुर त्यो त सक्दै सकिन, उसले ज्यान गए पनि टेर्दैन सर, के गर्ने हामीले? त्यो नटेरेपछि त के गर्ने, उपाय के अब भन्नुहोस् त।
ल अब हामी सोध्छौँ नि त किन यस्तो गर्नुभएको रहेछ, उहाँको पनि त समस्या होला होइन।
हजुर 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 सोध्नुहोस् न।
तपाईँका कुरा त सुन्यौँ, अब उहाँको कुरा पनि सुनौँ न, उहाँको चाहिँ कुरो के रहेछ त है त। कृपया टेलिफोन लगाउँ, तपाईँ एकछिन सुन्नु होला है त उमापतिजी।
ल हस् त, ल हस्।
लक्ष्मणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सर नमस्कार।
म सुशील पाण्डे बोल्दैछु, एबी न्युज खबर टेलिभिजन काठमाडौँ केन्द्रीय स्टुडियोबाट है।
हजुर
लक्ष्मणजी सुन्नुहोस् न, तपाईँको सम्बन्धमा एउटा गुनासो आएको छ।
के सर?
तारकेश्वरबाट उमापति घिमिरे, तपाईँकै घिमिरे दाजुभाइ हुनुहुँदो रहेछ। तपाईँको बुबाले 2045 सालमा खरिद गरेको 2 रोपनी 7 आना जग्गा उहाँहरूले खरिद गर्नुभयो, तपाईँको बुबाले बेच्नुभएछ।
हजुर हजुर
त्यो मध्ये 13 आना पास गरेर दिनुभएछ, 10 आना पास गर्न अहिलेसम्म बाँकी राखिदिनु भएछ।
कहाँ?
त्यतिखेरै पैसा चाहिँ लिइसक्नु भएछ तपाईँले। र तपाईँलाई उमापति घिमिरेले पास गरिदिनुहोस् न यो जग्गा भन्दा हुन्छ हुन्छ काका भन्नुहुँदो रहेछ, पटक्कै पास गर्नुहुँदो रहेनछ, तपाईँ साह्रै ज्याद्रो खालको मान्छे हुनुहुँदो रहेछ भनेर उमापतिजी अहिले भनिरहनु भएको छ।
हजुर
लक्ष्मणजी तपाईँ त्यस्तै मान्छे हो, त्यस्तै गरे हो?
होइन होइन सर होइन, यो मेरो आफ्नो घर परिवार पारिवारिकले यहाँ दाजुभाइ धेरै छौँ, अनि म जग्गाको हाम्रो मुद्दा परेको थियो, अनि बल्ल मुद्दा सुद्धा फैसला भएर कागजपत्र मिलाउनु बाँकी छ, उहाँलाई हामीले गरिदिन्छौँ भनेको छौँ, हामी गरिदिन्छौँ, त्यसलाई केही छैन।
अब तपाईँको बुवाले गरिदिन्छु भन्दा भन्दा बुवाको निधन भएछ, तपाईँले गरिदिन्छु भन्दा भन्दा उहाँले के भन्नुभएको छ थाहा छ?
होइन होइन त्यो त अब यहाँ सुन्नुहोस्, अब यस्तो सरको
सुन्नुहोस् न, उमापतिजीले आफ्नो घरको चामल बेचेर बच्चालाई कोदाको ढिँडो खुवाएर जम्मा गरेको पैसाले किनेको त्यो पैसा लिइसक्नुभयो, अहिलेसम्म जग्गा पास गर्नु भएन, तपाईँले साह्रै दुःख दिनुभयो भनिरहनु भएको छ। उहाँको यो गुनासो हामीले सुनिसकेपछि तपाईँका कुरा सुन्नलाई तपाईँका के रहेछन् त भनाइ भनेर तपाईँलाई टेलिफोन गरे भए के हो भनिदिनुहोस् त।
ए सर यो अब हुने काम हो, यो मेरो आफ्नो घर परिवार पारिवारिकले नभएको हो होइन अरे।
तपाईँका घर परिबन्ध के के त्यो तपाईँको समस्या भयो क्या? एउटा व्यक्तिलाई पैसा लिइसकेपछि उहाँलाई दिन्छु भनेको कुरो नदिनु त कानुनी ढङ्गबाट अपराध हुन्छ।
अनि यस्तो यहाँ सुन्नुहोस्,
लक्ष्मणजी के गरे यो?
होइन होइन यहाँ सुन्नु, कानुनी ढङ्गबाट अपराध हुने कुरो सर त्यो होइन। उहाँले कसरी भनेर लिनुभयो, के भनेर लिनुभयो, तपाईँले त उहाँको मात्रै कुरा सुन्नुभयो होइन अरे।
तपाईँको कुरा त म भर्खर सुन्दैछु, भन्नुहोस् न।
हो मेरो पनि कुरा सुन्नुहोस्। मेरो हेरी अंश बन्ना भएको थिएन, नभइसकेपछि ठुलबुवाका छोराहरू थिएनन् अरे, अनि तिनटी छोरी थिए, अनि तिनटी छोरीलाई मैले अरे हाम्रा 3 भाग लाग्ने सम्पत्ति बकसपत्र गरेर दिनुभयो। दिइसकेपछि 3 वर्षपछि थाहा पाइयो। थाहा पाएपछि म 15 वर्ष मुद्दामा दौडेँ, बल्ल बल्ल मुद्दा लिएर आएँ हेरे, अनि हारजित भयो। अनि लिएर आइसकेपछि हाम्रो हेरी अब काकाका छोरा नाबालक भाइहरू हामीले पालेका थियौँ हेरे, उहाँहरू 4 दाजुभाइ हुनुहुन्छ। अनि हाम्रो अदालतबाट बन्ना भएर सम्पत्ति आयो। हामीले अहिलेसम्म पूर्जा बनाउन सकेका छैनौँ दाजुभाइको पारिवारिक कारणले। सुन्नुहोस् हेरी, अनि भनेपछि उहाँको कुरा सुन्नुभयो, तपाईँले मलाई फोन गर्नुभयो, धेरै धन्यवाद हेरी। तर हाम्रो पनि त तपाईँले कुरा सुन्नुपर्छ नि, पर्दैन सर?
म त के गरिरहेको छु त, सुनि त रहेको छु नि।
हो भनिसकेपछि हो अब दिने हो उहाँले त्यस्तै।
अब मेरो प्रश्न सुन्नुहोस् है त, तपाईँ प्रश्न सुन्नुहुन्छ?
हजुर भन्नु न, भन्नु न, भन्नु
ल, उमापति घिमिरेलाई बेचिसकेका जग्गा तपाईँहरूको अंशबन्डा भयो भएन, तपाईँले को नावालाई के पाल्नु भएको थियो, तपाईँको समस्या हो क्या। बेचिया जग्गा तपाईँका बुवाको पालामा बेचिया जग्गा पास गरिदिनु सकिएको।
यहाँ सुन्नु, यहाँ मेरो नाममा आउनु पऱ्यो नि त सर, पास गरिदिनुलाई आउनु परेन?
अनि यो कुरा उमापतिजीलाई गएर भन्नुहोस् न त।
कतिचोटि भन्ने उहाँलाई, हजारचोटि बाटामा
तपाईँले के भन्नुहुँदो रहेछ, होइन म भरे पास गरिदिन्छु, भोलि पास गरिदिनुहोस्, पख्नुहोस् पख्नुहोस् भन्नुहुँदो रहेछ। उहाँलाई पटक्कै पास, यो यथार्थ कुरो उहाँलाई भन्दा भए उमापतिजी यतिखेर हामीलाई प्रत्यक्ष जोडिएर कुराकानी गरिरहनु भएको छ। अनि हामीलाई
हो उहाँले गर्नुभयो, धेरै राम्रो गर्नुभयो होइन। अरे मेरा पनि त्यस्तै सम्पत्ति छ, तपाईँलाई भन्यो भने ल्याइदिनुहुन्छ
तपाईँका समस्या के छन् भन्नुहोस् न, हामी तपाईँले के सोधिरहनु भएको छ, तपाईँको सम्पत्ति ल्याउने जिम्मेवारी होइन है हाम्रो।
तपाईँ?
सुन्नुहोस् यहाँ, तपाईँका समस्या छन्, तपाईँमाथि अन्याय परेको छन् भने पनि हामी आवाज बुलन्द गर्छौँ।
हो हामी यहाँ सुन्नुहोस्,
तपाईँका समस्या, तपाईँ के कारणले उहाँले किनिसकेका जग्गा पास गर्न सक्नुभएको छैन, उमापतिजीलाई भन्नुहोस् यथार्थ कुरा।
उहाँले किनिसकेको जग्गा त पास गरिसकेको छ त, 2-3 किता 4 5 किता जग्गा छ, 5 किता जग्गा 1 किता पास गरेर 5 किता पास गरिदिने हो र उहाँलाई?
सुन्नु न, 2045 सालमा 2 रोपनी 7 आना जग्गा उहाँले किन्नुभयो, त्यो मध्ये 13 आना पास गरेर तपाईँका बुबाले दिनुभयो, 10 आना बाँकी राखिदिनु भएछ, त्यो 10 आना पास गर्न बाँकी छ। भोग चलन उहाँहरूले गरिरहनु भएको छ यो जग्गा, होइन?
हामीले अहिलेसम्म एक रुपियाँ केही मागेको पनि छैन, हाम्रो दाजुभाइ नै हो।
होइन, उहाँहरूले भोग चलन गर्नुभएको छ, तपाईँले त माग्ने कुरै भएन। उहाँले त्यो जग्गाको रकम तिरिसक्नुभयो, अब बाँकी रह्यो पास गर्ने, कानुनी एउटा आधिकारिकता दिने मात्रै काम बाँकी छ। अनि यति काम माग्नु भएको रहेछ उहाँहरूले, यसमा ढिलाइ किन भयो भन्ने प्रश्न तपाईँलाई।
हो ढिलाइ किन भयो? मेरो घर परिवार पारिवारिक मैले मेरो त आफ्नो नाममा आइदिएको छैन जग्गा, मैले कसरी उहाँलाई लिएर गरिदिने भन्नु त? मेरो नाममा आएपछि म तपाईँलाई जग्गा पास गरिदिन्छु, लागेको खर्च तपाईँको हुन्छ भनेको छु मैले उहाँलाई।
ए अब त्यसो भए
उहाँले मलाई माओवादी पनि लगाउनु भयो, बुझ्नुभयो? अरे ज्यान मार्ने धम्की पनि दिनुभयो। तपाईँहरूले यो कुरा त सुन्नु भएन नि। तर त्यसो मेरो यहाँ 30-40 रोपनी जग्गा छ भने त्यसको त 13 जग्गा मेरो बाउ मरेर गइसक्यो, म बाउको हेरेँ।
ल म उमापतिजीलाई सोध्छु है। लक्ष्मणजी पख्नुहोस् त। उमापतिजी,
नमस्कार सर।
उमापतिजी सुन्नुहोस् न, तपाईँले लक्ष्मण घिमिरेलाई ज्यान मार्ने धम्की दिया हो?
हजुर सर। ए हामीले त्यो कुनै धम्की दिएको छैन, हामीले त्यस्तो भनेकै छैन। त्यो कुरो यहाँ अगाडि सिधै अगाडि म ओडामा हजुरहरू आउनुहोस्, ओडामै बोलाउँ उसलाई, ओडामै बसेर कुरा गरौँ न।
अब यसो गरौँ, घिमिरे बन्धुहरू झगडा नगरौँ।
हजुर सर।
लक्ष्मणजी के भन्दै हुनुहुन्छ भने त्यो जग्गा उहाँको नाममै आएको रहेनछ, बुवाकै नाममा छ, उहाँको नाममा आइसकेपछि तपाईँलाई हस्तान्तरण गर्छु, पास गरेर दिन्छु भन्नुभएको छ। यो कुरा तपाईँलाई पनि पटक पटक भनिसक्नु भएको रहेछ लक्ष्मण घिमिरेले।
हजुर होइन, दुई तिन पटक भन्यो तर पास गरेर आइसकेको छ सर। उसले झुटा त त्यो बोलिरहन्छन्, उहाँले उसको त्यो बानी नै हो, आइसकेको छ, त्यो यथार्थ सबै थाहा छ मलाई, उहाँकै नाममा छ।
ए उहाँको नाममा आइसकेको छ? तपाईँसँग प्रमाण छ? प्रमाण छ?
तपाईँको सुन्नुहोस्, म हजुरलाई बताइदिन्छु। जितपुर फेरि 5-6 को जग्गा किताब नम्बर 68। हजुरले गएर भोलि त्यहाँ गएर मालपोतमा हेर्नुहोस्, मालपोतका।
यसो गर्नुहोस् उमापतिजी, भोलि हाम्रो कार्यालयमा तपाईँ यी प्रमाण बोकेर आउनुहोस् र यो प्रमाण हामी हेर्छौँ, लक्ष्मणजीलाई सोध्छौँ।
हजुर हजुर मनमा हजुर सर।
ल लक्ष्मणजी, तपाईँको नाममा आइसकेको रहेछ, किताब नम्बरसहित भनिरहनु भएको छ
हजुर कसले?
उमापतिजीले। त्यो तपाईँको जुन 10 आना जग्गा छ तपाईँको नाममा आइसकेको दाबी गरिरहनु भएको छ।
अनि भोलि सर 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 यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु के भने, यहाँ सुन्नुहोस्, उहाँ जस्तो फटा मान्छे म होइन, बुझ्नुहोस्। मैले बोलेपछि ढुङ्गा अक्षर हुनुपर्छ। मेरो नाममा जग्गा आएको छैन।
हजुर।
उहाँले जेसुकै भन्नुहोस्, उहाँले हिजो धम्काएर पास गरे हो मेरो बाउलाई जग्गा। हिजोकै कुरा गर्ने हो भने ऊ जस्तो अपराधी मान्छे हामी होइनौँ। हेर्नुहोस्, हाम्रो त इज्जतमा बस्नुपर्छ, इमानमा बस्नुपर्छ। उहाँले सिन्धुपाल्चोकबाट कस्ता कस्ता फोन लगाउनु भयो हेरी, अनि हेरी ऊ यहाँ तल अहिले वडा अध्यक्ष हुनुभएको हेरी उस बाटो नि जानुभयो सिउणी नुवाकोट। सुन्नुहोस् हेरी, मेरै नाममा आएको छैन जग्गा भने अहिले उहाँले तपाईँको नाममा आएछ भन्दाखेरि म हेरी भोलि त्यो कुरा त्यहाँ दिल्ली बजारमा गएर हेर्दाखेरि रहेछ भने के भन्ने होला हजुर?
होइन, उहाँले प्रमाण ल्याउँछु भन्नुभएको छ। अब यसो गरौँ लक्ष्मणजी, तपाईँका आफ्नै समस्या छन्, उहाँहरूको आफ्नै समस्या छ है, हामी एकपछि कुरा सुन्दैनौँ। उमापतिजीले आफ्नो समस्या राखिसकेपछि तपाईँलाई हामीले टेलिफोन गरेका हौँ लक्ष्मणजी।
होइन, त्यसमा त हजुरले गर्नुभयो धेरै धन्यवाद।
अब सुन्नुहोस् न, उमापतिजीले के भन्नुभयो भने म माथि अन्याय पर्यो भन्नुभएको छ।
मैले राम्रो राम्रो कुरा भनेँ
उहाँलाई हामीले प्रमाण लिएर आएर उहाँले राख्नुहुन्छ भने हामी उहाँको प्रमाण हेर्ने प्रयास गर्छौँ, अनि त्यसपछि थप छलफल गरौँला नि त लक्ष्मणजी। अब तपाईँले भन्नुभएको छ अब बुवाले पास गरेर आधा जग्गा दिइसकेको, आधा बाँकी छ, पैसा लिइसकेका हो भने अब यही ढङ्गबाट टुङ्ग्याउनुहोस्। हामी के भनिरहेका छैनौँ भने लक्ष्मण घिमिरेले उमापति घिमिरेलाई अन्याय नै गर्यो भनिरहेका छैनौँ, हामी प्रमाण थप बुझ्नेछौँ। उहाँले त पहिलो पटक न फोन गर्दै हुनुहुन्छ, हामीलाई त पहिलो चरणको सूचना आइरहेको छ, तपाईँको पनि हामी कुरा सुन्यौँ होइन।
होइन। हजुर
सक्नुहुन्छ तपाईँहरू आफै मिल्नुहोस् र कसैले अन्याय पर्यो भनेर आवाज राख्दिनँ कसैले भन्नुहुन्छ भने हामी त्यो आवाज बुलन्द गर्ने कर्ममै छौँ, हामी त्यसो गर्छौँ।
आए होइन, यहाँ सुन्नु न, नवीन, यहाँ सुन्नु न हजुर, यहाँ सुन्नु भोलि, यहाँ सुन्नुहोस् सर, सर यहाँ सुन्नुहोस्, म हजुरलाई के भन्छु भने मेरा गाउँमा धेरै मान्छेहरू छन् नि, सबै बुझ्ने जान्ने सबै कोही होला नि, होइन ल?
हजुर हजुर हजुर।
हेरी म त आफ्नो हजुरबाउको सम्पत्ति खानलाई एउटा दमाईको छाप्रा जस्तो बन्ने जो यहाँ 20 तेर्सो बनिजग्गा भएको मालिक, सुन्नुहोस्। हेरी उहाँले आएर हिजो धम्काएर कस्तो उहाँले बोलेका कुरा म 10 वर्ष थिएँ हेर्नुहोस्, उहाँले कस्ता कस्ता कुरा लिएर आउनुभयो। त्यो त एउटा के भने मेरो काका बाउ पर्ने हो, मेरो बाहरूलाई काका भन्थ्यो भने मेरो त बाउ नै पर्ने मान्छे हो।
ल यसो गरौँ लक्ष्मणजी, तपाईँहरूको अब यो थप झगडातर्फ होइन, समस्या समाधानतर्फ उन्मुख होस् तपाईँहरूको कुराहरू।
हजुर
दुवैका हामी कुरा सुनेका छौँ, थप हामी त्यहाँ
होइन, यहाँ सुन्नु, उसले त एकछिनको लागि हजुरलाई म भन्छु के भने उसले त्यहाँ त हजुरलाई अहिले खबर गर्यो, मैले माने गर्नुपर्छ, अन्याय पऱ्यो होला गर्यो, तर उसले आएर ए भतिज हेरी मैले पोहोर शुद्ध पूजामा एकाएक मेरो घर आएको खबर मिलेको छैन, मैले गरिदिन्छु, तपाईँ नआत्तिनुहोस्, तपाईँ टेन्सन लिनु पर्दैन।
ल
मैले उसलाई बारम्बार भनिसकेको छ भने अहिले तपाईँहरूलाई खबर गर्दा मेरो न्युज दुनियाँ बिहान उ गर्दा त अलिकति नमजा भयो नि त, भएन र?
होइन, नमजा नठान्नुहोस् न यसलाई। तपाईँमाथि गुनासो आइसकेपछि त जवाफ दिनु पऱ्यो नि, तपाईँले जवाफ दिनुपर्छ लक्ष्मणजी।
किन यहाँ सुन्नु, एउटा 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 इमान्दारीमा होइन होइन म
सुन्नुहोस् न, हामी आम सरोकारको विषयमा तपाईँमाथि लागेको आरोप तपाईँले जवाफ दिनुभयो, केही नमजा भएको छैन, मजा भयो झन्, कुरा क्लियर भयो नि, कुरा स्पष्ट भयो नि।
होइन कुरा होइन भोलि यहाँ सुन्नु न, उसले
उहाँले एकपक्षीय कुरा राख्न पाएको भए तपाईँमाथि आरोपै आरोप हुन्थ्यो, तपाईँले खण्डन गर्न पाउनुभयो। अब तपाईँहरू त्यहीँ के छ, कसैलाई पनि अन्याय नपर्ने किसिमबाट समस्याको समाधान गर्नुहोस्, होइन लक्ष्मणजी?
सर यहाँ सुन्नु न, होइन यहाँ सुन्नु, उहाँलाई नै अन्याय पार्नु छैन, मलाई नै अन्याय पार्नु छैन।
छैन छैन।
हेरी भोलि गाउँमा 4 जना समाज जसका छन् होइन, हेरी उहाँ कति इमान्दार र कति इज्जतदार मान्छे सबैले भनिहाल्छन्, हामी गाउँ त भनिहाल्छ त्यसलाई त।
ल त्यही ढङ्गबाट समस्याको समाधान गरौँ र उमावतीजीलाई हामी भन्छौँ, उमावतीजी ल तपाईँले पनि धेरै गरेका कुराहरू उहाँले आफ्नो गुनासो राख्नुभयो, तपाईँले आफ्नो गुनासो राख्नुभयो, तपाईँसँग भएका प्रमाण छन् भने लिएर आउन सक्नुहुन्छ।
हजुर सर, हजुर
तपाईँमाथि अन्याय परेको रहेछ भने पनि, लक्ष्मण घिमिरेमाथि अन्याय परेको रहेछ भने पनि यो दुवैको आवाज बुलन्द गर्ने नै हाम्रो खबर कर्म हो। तपाईँले पनि नसोच्नुहोला म माथि कसैले अन्याय गर्छ, लक्ष्मण घिमिरेलाई पनि कसैले अन्याय पर्न दिने छैन। समाज छन्, मिडियाहरू छन्, होइन, सबै मानिसले सुन्छन्। फैसला गर्ने हामी निकाय होइनौँ, न्याय दिने निकाय होइनौँ, तर कसैलाई अन्याय पर्न नदिने खबर कर्ममा हामी लागेका छौँ र तपाईँले पनि तपाईँसँग भएको प्रमाण लिएर आउनुहोला उमापतिजी, हेरौँला अनि त्यसपछि थप कुराकानी हुनेछ है।
सुन्नुहोस् न सर, हामीसित भएको प्रमाण भनेको उहाँका बाउले चाहिँ नि त्यो चौबट्टी एउटा हालेर दिएको प्रमाण मात्र हो। उहाँले लाल पूर्जा लिएर बस्नु भएको
अनि तपाईँले भन्नुभयो नि त लक्ष्मण घिमिरेको नाममा आइसक्यो यो जग्गा भने त उहाँले भन्नुभएको छ मेरो नाममा आएपछि दिन्छु, उहाँको नाममा आइसकेको रहेछ भने दिइहाल्नुहुन्छ, उहाँको नाममा आएको प्रमाण लिएर आउनुहोस् है त उमापतिजी।
उहाँको नाममा। अब उहाँले न अब त्यो म मालपोतमा गएर हेर्नै पर्ने छ, उहाँले न अर्का नाममा गर्नुभएको छ।
होइन हेर्नुहोस् न, हेर्नुहोस् तपाईँले उपभोग गरिरहेको जग्गा कसको नाममा छ तपाईँले हेर्न पाउनुहुन्छ, हेर्नुहोस् है।
सुन्नुहोस् न। हजुर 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 हजुर
है त्यसपछि थप कुराकानी गर्नुपर्ने भयो यो विषयमा है त।
हजुर सर, हजुर।
हस् हस् हस्। ताराकिशोरबाट उमापति घिमिरे 45 सालमा खरिद गरेको जग्गाको विवाद लिएर हामीलाई सम्झाउनु भएको छ र लक्ष्मण घिमिरे जसलाई आरोप लगाइरहनु भएको थियो उहाँसँग पनि कुराकानी गऱ्यौँ र यो विषयमा थप बुझ्नुपर्ने आवश्यकता देखिएको छ। हामीलाई उमापतिजीले दिनुहुनेछ थप उहाँका प्रमाणहरू, उहाँले लिनुपर्ने कुरा र त्यस विषयमा थप जानकारी गराउनेछौँ हाम्रा दर्शकहरूलाई। यी प्रतिनिधिमूलक घटना हुन्, गाउँघरमा यस्ता खालका कचल्टिएका घटनाको समस्याको समाधान गर्ने अभियानै थाल्नुपर्ने अवस्था छ। यसकै कारणले गर्दाखेरि मानिसहरू मुख नबोल्ने र एक अर्कोलाई अलिकता फरक खालका व्यवहार गर्ने, समाजमा सामाजिक सद्भाव नरहने खालका स्थितिहरू पनि छन्। यस्ता समस्याहरू सल्टिनुपर्छ दुवैलाई न्याय हुने किसिमबाट र हामी त्यो गर्ने अभियानमा पनि छौँ। दर्शकवृन्द, हामी यतिखेर पुनः बुढा नीलकण्ठतर्फ जान चाहन्छौँ। त्यहाँ रमेश थपलियाहरू अहिले उहाँको टिम त्यहाँ खाद्यान्न वितरण गर्ने हाम्रो अभियान अन्तर्गत त्यहाँ खाद्यान्न वितरण गर्ने कार्यक्रम उहाँहरूको छ। तारकेश्वरतर्फ हामी गयौँ र बुढा नीलकण्ठतर्फ जान चाहन्छौँ। रमेश थपलिया, त्यसै गरी विश्वनाथ प्रसाद गुप्ता र लगायतका टिम त्यहाँ अहिले खाद्यान्न वितरण गरिरहनु भएको छ। हामी त्यहाँ जोडिएर कुराकानी गर्ने प्रयास गरेका छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर हजुर, नमस्कार। डल्लुबाट माया ढुङ्गेल हुनुहुन्छ। मायाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर सर नमस्कार।
नमस्कार हजुर मायाजी, नमस्कार हजुर, भन्नुहोस् त।
हजुर सर, मैले डल्लुबाट माया ढुङ्गेल, बच्चा मेट्रो हस्पिटलमा हुनुहुन्छ, सानो शिवान श्रेष्ठ।
हो हो हजुर
हजुर, उहाँको लागि चाहिँ उपचारको लागि मैले मेरो सम्पूर्ण परिवार, मेरो छोरी, ज्वाइँ, नाति नातिना, मेरो छोरा आकाश ढुङ्गेल जन्मदिनको अवसर पारेर उहाँको बाबुको जन्मदिनको अवसरको लागि बाबुलाई उपचारको केही राहत मिल्छ भनेर 5500।
हजुर। 5000।
अनि मेरो बुवा वृद्ध हुनुहुन्छ, 83 वर्षको हुनुभयो, उहाँले चाहिँ 1005 रुपियाँ आमा, स्वर्गीय आमाको सम्झनामा उहाँले त्यति दिन चाहनु भएको छ बाबुको लागि।
बुबाले रु 1005 रुपियाँ, तपाईँले रु 5500 रुपियाँ भन्नुभयो।
हजुर सर।
5 महिनाको शिशु सिवान श्रेष्ठलाई सहयोगका निमित्त होइन त?
हजुर सर। हजुर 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 सर।
हुन्छ, धेरै धेरै धन्यवाद छ मायाजी।
सर अर्को पनि छ हजुर।
हजुर, ल भन्नुहोस् न।
अनि कविता गौतम 1055 रुपियाँ उहाँको श्रीमान, स्वर्गीय श्रीमानसँगको सम्झनाको लागि।
हजुर, 1055 रुपियाँ।
हजुर। अनि निरिका प्रधान 505 रुपियाँ।
अनि के प्रधान भन्नुभयो?
निरिका प्रधान।
निरिका प्रधान, ल 505 रुपियाँ।
हजुर सर। अनि विमला 500 रुपियाँ।
500, हजुर
अनिता 500 रुपियाँ।
हजुर
मुस्कान 500 रुपियाँ।
हजुर
सुनिता 500 रुपियाँ।
हजुर,
अनि पार्वती नेउपाने 1005 रुपियाँ। हजुर। अनि यो सम्पूर्ण हाम्रो चाहिँ यो एउटा सानो संस्थाको हाम्रो मेम्बरहरू हुनुहुन्छ।
1005, हजुर
अनि उहाँहरू सबैले बच्चाहरू पनि यो सानो बच्चाहरूले उहाँले त्यो कुनै बेला गिफ्ट पाएको पैसाले त्यो बाबुको हिजो हेरेको भएर उहाँहरूलाई चाहिँ साह्रै दुःख लागेको भएर यो पैसा थोरै भए पनि उहाँहरूले दिन मन लागेको भएर हजुर सर दिन लागेको हो।
हजुर। हुन्छ हुन्छ, एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ। हेर्नुहोस् त, यतिखेर 5 महिनाको शिशु सिवान श्रेष्ठ जीवन मरणको दोसाँधमा हुनुहुन्छ।
हजुर सर।
तपाईँहरूले दिनुभएको यो रकम ठुलो सहयोग सिद्ध हुनेछ उहाँको जीवन बचाउनका लागि। मायाजी, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको यो सदाशयताप्रति, सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर हुन्छ सर, धन्यवाद सर। अनि भोलि आउनुहुन्छ कि सर, हामीले नि उता लगेर दिने? हजुर
अब तपाईँहरू आउनलाई अप्ठ्यारो पर्छ होला, हाम्रा सहयोगी हातहरू आउनुहुनेछ नि त, तपाईँहरूलाई अलि अप्ठ्यारो पर्ला, अहिले लकडाउनको परिस्थिति नै छ होइन। हाम्रा सहयोगी हातहरू आउनुहुनेछ अनि यहाँले दिनुभएको रकम, अन्य पनि सहयोगी हातहरूले दिनुभएको रकमहरू छ थुप्रै, त्यो सबै जम्मा गरेर अनि उहाँहरूले दिनुहुनेछ नि त।
हजुर सर। हुन्छ सर, हुन्छ हजुर, हुन्छ सर, हुन्छ सर, हुन्छ हुन्छ।
त्यही गरौँ है। हुन्छ, हस्
सम्पूर्ण हाम्रो युनिटहरूको तर्फबाट सर अब यसको लागि चाहिँ हजुरले अब राम्रोसँग बाबुको उपचार होस् हामी त्यही कामना गर्छौँ।
हस्, हुन्छ, हस्, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ डल्लुबाट माया ढुङ्गेल र उहाँहरूका सम्पूर्ण परिवार र मित्रहरूलाई।
त्यसको लागि धन्यवाद सर।
उहाँले 5 महिनाको शिशु सिवान श्रेष्ठ जो अहिले कलेजो बिग्रिएर भारतमा लगेर उपचार गराउनु पर्ने अवस्था सिर्जना भएको छ, उहाँलाई सहयोग गर्न चाहनुभएको छ। दर्शकवृन्द, यहाँहरूले गर्नुभएका यो सहयोगका लागि सहयोगी मनहरूलाई आभार व्यक्त गर्छौँ र यहाँहरूले टिपाउनुभएका समस्याको गम्भीरतालाई बुझेर हामी अहिले पनि अनौपचारिक ढङ्गबाट समस्याको समाधान गर्ने पहलमा लागिरहेका छौँ, लागिरहनेछौँ र आज साँझ 8 देखि 10 बजे पनि प्रत्यक्ष आएर यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबरकर्मलाई निरन्तरता दिनेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।